आजको विशेषबाट दुर्गा देवकोटाको नमस्कार। आजको विशेषमा छलफलका लागि कृषि युवा उद्यमी युवराज शर्मा हुनुहुन्छ। उहाँले गर्नुभएको घाँस खेतीका बारेमा छलफल गर्नेछौँ। पढे लेखेका मानिसहरू जागिर खानुपर्छ, तपाईँ कृषि क्षेत्रमा कसरी जोडिनु भयो?
म त कृषिलाई नै सपना देख्छु, कृषि नै मेरो नजरमा छ। पढे लेखेको सर्टिफिकेट हामीसँग भए पनि जे भए पनि कृषि नै प्रतिष्ठित। यो व्यवसायलाई कहीँनिर प्रतिष्ठित छैन भने त्यसलाई प्रतिष्ठित बनाउने त्यो नजरतिर पनि लानलाई युवाहरू आकर्षित गर्नुपर्छ अथवा हुनुपर्छ, त्यतातिर जाँगर देखाउनुपर्छ भन्ने मेरो मान्यता हो।
जस्तो अब यहाँले चाहिँ अहिले पछिल्लो समय चाहिँ अब घाँसको बिउ उत्पादनलाई एकदम प्राथमिकता दिएर चाहिँ व्यवसाय गरिराख्नु भएको छ, त्यसको सम्भावना चाहिँ कस्तो छ?
सम्भावना त कृषिमा म त सम्भावनै सम्भावना देख्छु म्याडम, किनभने मैले एउटा घाँसको बिउको काम गरेँ, तर म आफै बेलुका बिहान अथवा फुर्सदको समयमा परिकल्पना गर्छु, एउटा घाँसमा यतिको सम्भावना मैले देखिरहेको छु कि मैले नेपाल अधिराज्यभरि अधिकांश ठाउँमा घाँसको बिउ टीकापुरबाट गइरहेको छ। तर यो मात्रै होइन कि कृषिलाई मैले अलिकति जोडेँ, हाम्रो मानव एउटा टीकापुर मैले नगरपालिकालाई मात्रै सीमित गरेर हेरेँ, यो क्षेत्रलाई केन्द्रित गरेर चना उत्पादन खै, भिन्डी उत्पादन खै लगायत कुराहरू हामीले धेरै किन्छौँ, सबै इन्डियाबाट ल्याइरहेछौँ। खै त हाम्रो एउटा यसलाई मात्रै टार्गेट गरेर भट्ट उत्पादन खै धेरै लार्ज स्केलमा गर्न सकिन्छ, तर एउटा साँगुरो घेराभित्र ल्याएर एउटा नगरपालिका क्षेत्रभित्र मात्रै अहिले, किनभने तल स्थानीय सरकार भए हुनाले, यो स्वायत्त सरकार भए हुनाले यसलाई त पुग्ने हामीले उत्पादन गरेका छैनौँ, खै त व्यावसायिक उत्पादनहरू। त्यसैले घाँसको बिउ एउटा उदाहरण हो, मैले गरेँ। सबैले घाँसकै गर्नुपर्छ भन्ने पनि छैन, कसैले चना उत्पादन गर्न सक्छौँ, कसैले भिन्डी उत्पादन गर्न सक्छौँ, सँगसँगै फेरि सिड प्रोडक्सन पनि गर्न सक्छौँ। सिड जम्मै हामीले बाहिरबाट लिइरहेछौँ। मैले अहिले गाउँ गाउँमा अर्को कुरा देखिरहेको छु, यो ठुलो जातको सायद गिरिराज भन्ने गरिन्छ। अब यसको बारेमा म त्यति विज्ञ चाहिँ होइन, तर लोकल हाम्रो भइरहेको जातको जसरी हिजोका धान गहुँका बिउहरू लोप भए यहाँबाट, त्यस्तै गरी त्यो योजना अन्तर्गत त होइन ती कुखुराहरू बाँडिएका कतै एनजिओ आइएनजिओहरू प्रयोग भएर हाम्रो लोकल जातको विस्थापित गर्ने उद्देश्यले, किनभने यो त इन्टरनेसनल शक्ति केन्द्रको धेरै धेरै उद्देश्यहरू हुन्छ, त्यो अन्तर्गत आफ्नो बिउ बेच्ने उद्देश्य अन्तर्गत जसरी हाम्रा बिउहरू लोप भए, त्यस्तै गरी तपाईँको के अरे हाम्रो के अरे कुखुराका, हाम्रा बाख्राका, हाम्रा गाईहरूका बिउहरू लोप हुन सक्छ कि भन्ने मैले यसो गाउँ गाउँमा देखिरहेको एउटा मैले यो उठान मात्रै गरे हो, यसको विज्ञ चाहिँ होइन म फेरि होइन। यो विषयमा पनि रिसर्च हुनुपर्छ र हाम्रो लोकल जातको पशु पंक्षी बालीदेखि लिएर अन्य कुराहरूको संरक्षण खै, यो यसको सिड प्रोडक्सन खै, यसलाई संरक्षण गरेर संरक्षण केन्द्र गरेर अथवा त्यसको उत्पादन केन्द्र खै, यो क्षेत्रमा युवा त लाग्नै सकेको छैन। युवा, म तपाईँलाई एउटै उदाहरण दिन्छु, मैले पत्रिकामा पढिरहेको छु, मास्टर्स डिग्री गरेका छन्, ब्याचलर गरेका छन्, इन्जिनियरिङ गरेका छन्, तर कहाँ गइरहेछन्? विदेश गइरहेछन्। कोरियाको लागि फर्म भरिरहेछन्, जापानको लागि फर्म भरिरहेछन्। खाडी मुलुकहरू त अब जग्गा बाँझो राखेर खाडी मुलुकमा त छ्यापछ्याप्ती सबै नेपाली नै भेटिन थालिसके। मैले भन्न खोजे सरकारले र यहाँका उनीहरूले पनि, हाम्रो स्टेक होल्डरहरूले भनौँ न, स्थानीय सरकार, केन्द्र सरकार र सरोकारवाला पक्षहरूले पनि सोच्न के जरुरी देख्छु म भनेपछि, यो शिक्षा हामीले कुन तरिकाको दियौँ, जसको रोजगारी सिर्जनै गर्न नसकिने शिक्षा किन दिइरहेछौँ हामीले, यो विषयमा अलिकति सोच्न जरुरी छ। र शैक्षिक शिक्षित बेरोजगार उत्पादन गर्नलाई मात्र शिक्षा दिने होइन, त्यो सँगसँगै शिक्षा जरुरी कुरा हो। घाँस बाँस कपास शिक्षा जोडिन्छ नि, त्यस्तै सँगसँगै रोजगारी हामीले एकदमै जरुरी छ।
जस्तो अब यसरी कृषिलाई व्यावसायिक रूपमा काम गर्ने युवाहरू अथवा तपाईँ जस्ता व्यक्तिहरूलाई चाहिँ जस्तो अब राज्यले सरकारले चाहिँ कस्तो खालको सहयोग बनाइदिएको भए हुन्थ्यो? जस्तो तपाईँले भन्नुभएको छ नि गुणस्तरीय बिउ उत्पादन गरिराख्नु भएको छ, तर पनि बजारको समस्या छ।
अब सबैभन्दा मुख्य समस्या भनेको हाम्रो देशको सोचाइको समस्या छ, हाम्रो नेताहरूको, हाम्रो कर्मचारीहरूको, ब्युरोक्राटहरूको सोचाइको समस्या छ। यो बिचौलियाहरू, जहाँ पनि बिचौलियाहरू, माफियाहरूले तपाईँको किसानले पाउने अनुदान लिने, किसानले पाउनु पर्ने अधिकार लिने, जहाँ पनि तपाईँको अध्ययन गर्नुहोस्, कृषिमा कामै नगरेर कागजमा काम गरेवालाले अनुदान पाइरहेका छन्, कामै नगर्नेहरूले के अरे सहयोग पाइरहेका छन्। तर सबैभन्दा पहिला कृषि नै मुख्य। हाम्रो हरेक दैनिक जीवनसँग खाना त खानै पर्छ, जत्रो ठुलो ठुलो युद्ध भए पनि खाना खानै पर्छ, लुगा लगाउनै पर्छ, बस्नै पर्छ, यो तिनटै कुरा कृषिसँग जोडिया हुन्छ। त्यस कारणले गर्दाखेरि सबैभन्दा कृषिलाई एक नम्बर प्राथमिकतामा राखेर कृषि जन्य उद्योगहरू, सबै उद्योगहरूमा, धेरै उद्योगहरूमा कृषिको भूमिका छ।
कृषिलाई प्राथमिकतामा राखिएन।
कृषि जन्य उद्योगहरूलाई अलिकति प्रायोरिटीमा गभर्मेन्टले राखेर त्यसलाई सब्सिडाइज गरेर हुन्छ, कसरी हुन्छ यसलाई के अरे विकास गर्ने र कृषिलाई पनि विकास गर्ने। कृषि क्रान्ति नभइकन कुनै क्रान्ति सम्भवै छैन। त्यसैले कृषिलाई एउटा अध्ययन गरेर कुन किसिमको मेकानिजमहरू प्रयोग गरेर हुन्छ कृषिलाई आधुनिकरण अथवा कृषि क्रान्तितिर लागेन देश भनेपछि यो सुखी नेपाली, समृद्ध नेपाल, सुखी नेपाली भन्ने नारामा मात्रै सीमित हुन्छ, नाराले मात्रै केही हुँदैन।
तपाईँले उत्पादन गरेको घाँसको बिउ चाहिँ खपतको अवस्था अथवा चाहिँ बजारको अवस्था चाहिँ के छ त?
सरकारी डाटा अनुसार र सरकारी बजेट अनुसार धेरै राम्रो, तर इन प्र्याक्टिस, प्र्याक्टिकलमा जाँदाखेरि धेरै गाह्रो। किन भनेपछि यो नजिकै हाम्रो भारत छ, तर म एउटा कुरा यो अलि लामै कुरा गर्दाखेरि यी कुराहरू पनि आउँथ्यो होला। नजिकै भारत छ, भारतबाट हाइली सब्सिडाइज भएका बिउहरू सस्तोमा नेपाल आउँछ, गुणस्तरहीन। अनि त्यो यहाँका कर्मचारीहरूले मिलोमतोमा किनिदिँदाखेरि त्यो गुणस्तरहीन बिउ बाँडिन्छ, त्यही बिउ बाँडिन्छ।
त्यही बिउ किसानलाई बाँडिन्छ
गुणस्तरहीन बिउ बाँडिँदाखेरि त्यसको उत्पादन, अब उदाहरण छ, सबै कुरा अहिले एफएमबाट नबोलिहालौँ, मसँग प्रमाणै छ हैन, त्यस्तो भएको छ घटना र सायद उहाँहरूले अहिले त्यो पाठ लिँदै मसँग बिउ लिइराख्नु भएको छ र अझै पनि धेरै ठाउँबाट गुणस्तरहीन खुल्ला नाका छ, गुणस्तरहीन बिउ भित्रिरहेको छ, त्यस कारणले समस्या छ। नत्र सरकारले पशु क्षेत्रमा कृषि क्षेत्रमा खर्च गर्न खोज्या छ, बीचका बिचौलियाहरूले सिद्ध्याएर मात्रै समस्या भएको हो र अझै जति खर्च गर्नुपर्ने र जुन सोच र भिजनका सहित हैन योजना प्लानिङ सहित खर्च चाहिँ भएन।
भनेपछि त किसानको उत्पादनको बजारको व्यवस्था गरिदिने अथवा चाहिँ केही अंश चाहिँ खरिद गरिदिने सम्मको व्यवस्था चाहिँ सरकारले गर्नुपर्छ।
सरकारले सबैभन्दा पहिला मूल्य लागत अथवा उत्पादन मूल्य घटाइदिन पर्छ, मेरो मान्यता। खरिद गरिदिने होइन, खरिद त हामीले बेच्न सक्छौँ, तर उत्पादन लागत मानौ, एउटै उदाहरण दिन्छु, एउटा उदाहरणै छ यो नेपालमा। इन्डियामा जईको मूल्य आजको मितिमा पनि बुझ्नुभयो हुन्छ 59 रुपैयाँ भारू प्रति केजी छ, तर नेपालमा हामीले 40 रुपियाँ केजी नेपाली भनेको 59 भनेको नेपाल आउँदासम्म भन्सार गरेर अथवा लिगल इलिगल प्रक्रियाबाट नेपाल आउँदासम्म 100 110 पर्न जान्छ, तर हामीले नेपालमा उत्पादित भएको जई 40 रुपियाँ प्रति केजी बेच्छौँ। त्यस कारणले गर्दाखेरि हामीले केही कुरो त नेपालमा गर्न खोज्यो भने गर्यो भने सम्भव रहेछ, इन्डियाभन्दा पनि सस्तो गर्न सकिँदो रहेछ नि त। त्यो उदाहरण छ एउटा। त्यसैले असम्भव भन्ने छँदै छैन। हामी सजिलै नेताहरूले के भन्छन्, त्यत्रो ठुलो मार्केट छ, इन्डिया त्यत्रो ठुलो देश छ, आरामले सक्छौँ, हामीसँग सबै कुरा छ। त्यति हो, लगन, मेहनत र सोचको मात्रै कमी हो।
अब प्राविधिक लगायतका ज्ञानहरूको पनि आवश्यक पर्छ पक्कै पनि व्यावसायिक रूपमा खेती गर्दा, त्यो चाहिँ सजिलै पाइराख्नु भएको छ कि के छ?
बडो दुःख लाग्छ नेपालमा वास्तवमा भन्ने भने यत्र यत्र कृषि युनिभर्सिटी छ, मैले उहाँहरूलाई होच्याउन खोजेको छैन। नेपालमा एउटो कुराको पनि रिसर्च राम्रै हुँदैन। अब म एउटै कुरो भन्छु, नेपाल सरकार नार्कले दिएको रिपोर्ट भन्दा म कहाँ जईको उत्पादन बढी छ। नार्कले प्रति हेक्टर 15-16 क्विन्टल भन्छ, म प्रति बिघा 18 देखि 20 क्विन्टल उत्पादन गरिरहेको छु। त्यसकारणले यहाँ रिसर्चै छैन, यहाँ प्राविधिज्ञहरू छँदै छैनन्, विज्ञ छँदै छैनन्। त्यसकारणले भएका जति छन् पढे लेख्छन्, अमेरिका, अस्ट्रेलिया जस्ता देशहरू बाहिरी देशमा जान खोज्छन् र विदेशमा हेऱ्यो भने एउटै सब्जेक्टमा वर्षौंदेखि एउटै कुरामा मान्छेले रिसर्च गरेर युनिभर्सिटीमा राखेको छ वैज्ञानिकहरू, तर नेपालमा छँदै छैन। आज वैज्ञानिक भए 2 वर्ष काम गरे, अलिकति अनुभव हुन थाले हुन्छ, बाहिर गए। नेपालमा वास्तवमा भन्ने हो भने रिसर्चै छैन। सबैभन्दा ठुलो समस्या भनेको रिसर्चै हो। कुन बाली कति फल्छ, कुन ठाउँको लागि, हाम्रो तराईमा कुन धान, पहाडमा कुन धान, त्यो हामीले नेपालमा सर्टिफाई गरेको धान र इन्डियामा यही अल्टिट्युड, यही क्षेत्र, यस्तै के अरे वातावरण भएको ठाउँमा उनीहरूको 40 क्विन्टलदेखि 60 क्विन्टल फल्ने धानहरू बनाइसकेका छन्। यहाँ 30 क्विन्टल 35 क्विन्टल फल्दैन यहाँको धान, यहाँ सिफारिस गरिएका जातहरू। त्यस कारणले गर्दाखेरि मुख्य कुरा त यहाँ रिसर्चै भएको छैन, हामीलाई कुन जातको बिउ कुन क्षेत्रको लागि भन्ने कुरो।
यो पछिल्लो समय छाडा पशु चौपायाले गर्दा तपाईँ जस्तो घाँस खेती गर्नेलाई चाहिँ कस्तो खालको अप्ठ्यारो भइरहेको छ?
म जस्तो होइन कि छाडा चौपायाले गर्दा त सायद नेपालको उत्पादन यो कतैबाट इन्टेन्सनली लादिएको हो कि जस्तो पनि लाग्छ कि, किनभने छिमेकको इन्डिया जहाँको जसको कारणले नेपालमा समस्या भएको वास्तवमा होइन, उहाँको त्यो देशको नीतिको कारणले छाडा चौपाया त्यो देशमा छैन, नेपालमा आउँदाखेरि थुप्रो छाडा चौपाया छ। यसले गर्दा साराका सारा बालीहरू नोक्सान भइरहेको छ। र मैले आफूले अनुभव गरेको र केही यहाँका के अरे कृषि र पशुका साथीहरूसँग कुरा गर्दाखेरि उहाँहरूले यो नेपालका गाई हुन् जस्तो लाग्दैन, सबै उतै दक्षिणतिरका गाई हुन् कि भन्ने अनुमानित कुरा पनि गर्नुभयो। किनभने यहाँको गाई र उताको जातहरू नै फरक छ। त्यस कारणले गर्दाखेरि यसले गर्दा त केही वर्षपछि देखिन्छ यसको रूप, भयावह रूप, जसले यहाँको उत्पादनै नहुने। अहिले पनि हेर्नुहोस्, गाउँ गाउँसम्म गाई छिरिसकेका छन्, गाउँ गाउँ। म त रातिको 11-12 बजेसम्म खेतमै ड्युटी गर्छु, म लगायत 3-4 जना मेरो हेरालुहरू हुनुहुन्छ सहित। त्यस्तो छ स्थिति। अनि कसरी किसानले प्रगति गर्न सक्छ? आधा बाली त गाईले खाएर सिद्ध्याउँछ।
अब तपाईँले घाँस खेती गर्दा पक्कै पनि जनशक्तिको त आवश्यकता पर्ने नै भयो। अहिले चाहिँ कतिजनाले चाहिँ रोजगारी पाइराख्नु भएको छ त?
अहिले प्रत्यक्ष रोजगारी 4 जनाले पाइराख्नु भएको छ मेरो फार्ममा, यो नजिकैको एउटा फार्ममा। सबै फार्म गरेर त म कहाँ 10 जना छन् काम गर्ने मान्छे, नियमित काम गर्ने।
नियमित
र सिजनल हामी कहाँ अब नियमित काम भन्दा पनि अब यो बाली भयो सिजनल हुन्छ, 3वटा सिजन हुन्छ। खास गरी मेरो 3वटा सिजनमा गरेर मैले एक पटकमा लगभग 70 देखि 80 जनालाई 2 महिनासम्म काम दिन्छु। यसरी हिसाब गर्दाखेरि 70-80 जनाको लट 2-2 महिनाले गर्दाखेरि 3 पटक भनेपछि 6 महिना जति मैले 70-80 जनाको लागि रोजगारी सिर्जना गरिरहेको छु।
रोजगारीको वातावरण पनि सिर्जना भएको छ।
धेरै प्रत्यक्ष त्यो भयो, यसबाट फेरि अप्रत्यक्ष त धेरै छ। अप्रत्यक्ष यसबाट यसको बाई प्रडक्टहरू प्रयोग भएर अथवा यो बिउ प्रयोग भएर त धेरै रोजगारी सिर्जना भइरहेको छ।
जस्तो अब यो क्षेत्रमा चाहिँ अब टीकापुर चाहिँ पनि आत्मनिर्भर बन्दै गएको छ पछिल्लो समय चाहिँ। अब टीकापुरका लागि आवश्यक दुध चाहिँ बाहिरबाट ल्याउनु पर्ने बाध्यता छैन। यसले चाहिँ के घाँस भनेपछि उत्पादन, दुध उत्पादन, मासु उत्पादनसँग पनि जोडिन्छ?
एकदमै जोडिन्छ। घाँस भनेपछि त पशुले मुख्य खाने आहारै भयो र अब अहिले दुध उत्पादनमा आत्मनिर्भर छ। मैले बुझेको अनुसार सिजनल आत्मनिर्भर हो। एउटा सिजनमा दुधको उत्पादन बढ्छ, अर्को खास चाहिने सिजनमा दुधको उत्पादन हुँदैन, पुगिरहेकै हुँदैन। गर्मी दिन लाग्दैछ, अब यहाँ पुग्दैन, एउटा कुरा। अर्को कुरो के भइरहेछ भनेपछि तपाईँको दुधको लागत कस्ट, हामीले दुध 60 रुपियाँ प्रति किलो किनेर खाइरहेछौँ, तर हाम्रो आर्थिक स्थितिले सरकारको मुख्य दायित्व मूल्य नियन्त्रण पनि हो नि, होइन? त्यो दुध 40मा, 35मा, 30मा खाने वातावरण कहिले बनाउने त सरकारले? त्यो सरकारले कुनै
तर उत्पादकले चाहिँ पैसा पाइराख्नु भएको छैन, उहाँहरूले 45मा 40मा बेच्नु परिरहेको
हो नै अझ मेरो भनाइ के हो भनेपछि यो लागत कस्टै घटाएर एउटा उत्पादकले प्रति लिटर उत्पादन कस्ट 15 रुपियाँ, उसको मुनाफा 10 रुपियाँ, 25मा बेचेर अनि बिचमा अन्य त्यो प्रोसेसिङ गर्नेहरूले 5-10 रुपियाँ खाएर 30, 35, 40, 45 भित्रमा दुध खान पाउनु पर्यो नि। अनि पो यहाँ पुगिरहेको छैन के किन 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 आत्मनिर्भर छ, खाइरहेको छैन मान्छेले, हैन, क्रय शक्ति छैन। त्यस कारणले सस्तोमा पाइयो भने नकिनेर खाने हो, त्यसपछि खपत हुने हो। त्यस कारणले गर्दाखेरि पहिलो कुरा त यो महँगोलाई सस्तो गराउनको लागि उत्पादन लागत घटाउनु पर्यो। यो विषयमा कसैले पनि सोचिरहेको छैन। धानको मूल्य बढाउनु पर्यो भन्ने आवाज किसानहरूले उठाउँछन्, जायज हो, तर धानको उत्पादन लागत घटाउनु पर्यो भन्ने कसैले बढाउँदैन। दुधको मूल्य बढाउनु पर्यो भन्ने आवाज आउँछ, तर दुधको उत्पादन लागत घटाउनु पर्यो भन्ने हुँदैन। उहाँहरूलाई 40 रुपियाँमा दुध उत्पादन हुन्छ भने त्यसलाई 25मा झारिदिने भने त मूल्य बढाउनु पर्यो भन्ने आवाज त आउँदैन नि त, हैन।
हजुर, ध्यान गएको
मूल्य नियन्त्रण गर्नेतिर ध्यानै गएको छैन, सबैको ध्यान चाहिँ मूल्य बढाउनेतिर गएको छ। एउटा धान लगाउने किसानको अहिले जति उत्पादन लागत भइरहेछ त्यसको 50% घटाइदियो भने त धानको मूल्य घटेपछि चामलको मूल्य घट्यो, गरिब त बाँच्न पायो नि त यो देशमा, अनि बल्ल सुखी नेपाली समृद्ध नेपाल हुने भयो।
हुन्छ। धन्यवाद।
धन्यवाद।
हवस् त, आजलाई आजको विशेष यति नै। भोलि नयाँ विषय वस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई नमस्कार।